च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले कसैको मुखमा लगेर ठोकिदिउँ, यस्तो बजेट पनि राख्ने, कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ, यो देखिने कुरा हो। सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने। इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, बजेटप्रति असन्तुष्टि, प्रतिपक्षी दलका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले त सम्भवतः रोस्टमबाटै बजेट च्यातेको यो पहिलो पटकै हुनुपर्छ, बजेटै च्यातिए नि। किन सरकारको बजेटलाई लिएर यति धेरै असन्तुष्टि देखिन्छ?
सरकारको बजेट मात्रै उनले च्यातेनन्, उनले त यो संसदीय व्यवस्थाको विकृति यही हो, हामी कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुपर्छ यस्तो भइरहन्छ नत्र म भन्थ्यौँ। त्यो कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनको लागि यो वातावरण यस्तै यस्तै बजेट ल्याएर वातावरण तयार गरिदिएकोमा धन्यवाद पनि दिनुभयो। त्यत्रो व्यङ्ग्यात्मक धन्यवाद दिँदाखेरि त्यो भौतिक पूर्वाधार मन्त्री जो हुन्छ त्यहाँनिर उहाँ मुसु मुसु हाँसेर बसिरहनु भएको थियो, किनभनेदेखि उहाँको श्रीमान श्रीमतीको क्षेत्रमा, श्रीमान श्रीमती भन्दैछु म फेरि तपाईँलाई, भनेपछि उहाँ आफू जितेको, उहाँको श्रीमती दुईजनाको क्षेत्रमा उहाँले 8 अरब समथिङ कति हाल्नु भन्थ्यो आइरहेछ।
9 अर्ब।
त्यस पछाडि उहाँको गडफादर जो चाहिँ केबी बा, केबी बाको ठाउँमा पनि त्यही 8-9 अरबको कुरा आइरहेछ। भनेपछि दुईवटा आइरहन्छ तपाईँले, भनेपछि तपाईँले झापाको कुरा यो दुईवटामा यति हालेको कुरा आएको उहाँले इक्जाम्पल दिनुभयो। तर मलाई थप कुरा के थाहा छ भनेदेखि गोर्खामा पनि हालेको छ, अर्थमन्त्रीको निर्वाचन क्षेत्रमा पनि हालेको छ।
त्यो स्वाभाविकै थियो होला।
स्वाभाविक, तर स्वाभाविक भएन, किनभनेदेखि उहाँले त त्यहाँ ट्युसन पढाउनु भयो नि, के भन्नुभयो भनेदेखि बरु पहिले पहिले बस्ती स्तरबाट योजना छनौट, अहिले पनि योजना गाउँपालिकाको नगरपालिका योजना छनौटको 7 स्टेपहरू छन् के, योजना निर्माण प्रक्रियाका 7 स्टेपहरू हामी गएर पढाउँछौँ, हेर्नुहोस् है त। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि राष्ट्रिय योजना आयोग के को लागि भने राष्ट्रिय योजना आयोगलाई जोकड भनेर पनि भनिदिए। राष्ट्रिय योजना जोकड त म भन्दिनँ, तर राष्ट्रिय योजना आयोगको लाई फुटबल बनाए नेताहरूले। अब यो तर यिनले मात्रै गरेको होइन के, यसपालि यिनले गरेको हामी हेर्न पाइरहेछौँ, लाइभ गरिरहेछन्, सिस्टम छ, बुझ्छौँ। तर योभन्दा अगाडि पनि पञ्चायतले पनि गर्थ्यो त्यो।
ए, यो खालका सामान्य असन्तुष्टि एउटा कोणबाट ठिकै होला, तर बजेट च्यात्नै पर्ने गरेर असन्तुष्टि देखियो नि।
होइन, आक्रोश
उहाँले भन्नु पनि भयो, म सामान्यतया कम रिसाउने मान्छे, तर यो देख्दा त भन्दै जुन मन्त्री अथवा जुन मन्त्रालय अन्तर्गत त्यो विनियोजन गरिएको थियो उहाँकै अगाडि चाहिँ च्यातिदिनु भयो उहाँले।
त्यही त। तर झापामा यति भनेर भन्नुभयो होइन, उहाँ पनि झापाबाट जिते होइन र, उहाँको क्षेत्र बाहेक दिएको रहेछ नि भन्ने बुझ्नु पऱ्यो नि त।
अझ हुर्याउन मन छ पनि भन्दै हुनुहुन्छ।
उहाँ त्यति झापामा यति अरब भन्दै हुनुहुन्छ, जबकि उहाँ पनि झापाबाट जितेको सांसद हो, तर उहाँको सांसद क्षेत्रमा नपरेर नै उहाँ यति रिस आक्रोशित हुनुभएको छ। भनेपछि के झापाको विकास गर्नको लागि झापाको पश्चिम क्षेत्र मात्रै विकास गर्नुपर्छ त, झापाको पूर्वी भागलाई विकासै गर्नु पर्दैन भन्ने एङ्गलबाट पनि उनले कुराकानी गरेर आक्रोश पोखेको हुन्छ। किनभने कतिपय कि त्यहाँ के छ भने जिल्लाको नाउँ नलेखिकन धेरै बजेट राखेको छ, त्यो कुरा बरु त्यो हाम्रो जसले त्यो षड्यन्त्र गरेर राख्यो होला थाहा होला, तर आम पब्लिकलाई थाहा हुँदैन। तर राजेन्द्र लिङ्देनलाई थाहा छ नि झापाको कुन गाउँ के हो भन्ने कुरा त, उसले त्यो व्यङ्ग्य गरेका मलाई थाहा छ, त्यहाँ नाउँ राखेको छैन धेरै पऱ्यो भनेर पछि त्यो नाउँ त्यहाँ हाल्ने गरेर मिलाएर भन्दाखेरि यो हेरिसकेपछि त एमाले बजेटको विरोध गरेको त बेकुबी काम पो गरेको रहेछ, मान्छेले ठग्न पो गरेको
हो, केपी शर्मा ओलीले त्यसो भएदेखि ठग्नको लागि विरोध गरेका थिए,
हो। अब यो त्यही देखियो, किनभने विरोध गरेको जस्तो गरिदिएपछि हामी पनि विरोधमै छौँ भनेर देखाउने ल तल लुसुलु खान्छ।
ए आयोजना झ्याम्मै आफ्नोमा लिइहाल्ने।
नेपाल हो, नेपालको संविधानको यो लागू नगर भनेर भारतले विरोध गरेको छ। हेर्दा भारतले यो संविधान मन पराएन भन्ने, तर संविधानको धारा अन्तर्गत नागरिकता त खर्लप्पै पाउने भयो नि त इन्डियनहरूले। त्यो चाहिँ हामीले हेरेनौँ, ए भारतले विरोध गरेको छ यो भन्ने भयो। भारतले एउटा कुरा मात्रै विरोध गरेको छ, हिन्दू धर्म चाहिँ राखिदिएन भनेर विरोध गरेको रहेछ।
तर अरू त सबै भारतकै काम लाग्ने रहेछ। अब हामी भारतले विरोध गर्यो भन्दाखेरि त त्यो नागरिकतातिर हामीले ध्यानै दिएनौँ भरे त भित्रभित्र सबै खाइसकेर ठ्याक्कै यो बजेट पनि त्यस्तै भयो। तपाईँले हेर्नुभयो भने विरोध सबभन्दा बढी विरोध गर्नेमा केपी बा देखिन्छन् मिडियाले यसो हेर्दाखेरि, एमालेको नेताहरू पनि विरोध गरिरहेछन्। तर कसले विरोध गरिरहेछन् भनेदेखि जुन जुन क्षेत्रमा परेको छ तिनीहरूले विरोध गरेका छैनन्। केपी बाले आफै विरोध गर्नु चाहिँ हास्यास्पद भयो। उहाँले उर्दी जारी गर्नुपर्छ, केटा हो अथवा सांसदहरू तिमीहरूले चाहिँ एकदम अभियान चलाएर विरोध गर भनेर। केपी बाले यसलाई विरोध गर्नुपर्ने, बजेट आफ्नोमा बढी हुँदाहुँदै पनि बढी बजेट दिएर, हेर्नुहोस् है, बढी बजेट एमालेको पोल्टामा खनाइदिएर जनयुद्ध भनेर त्यहाँ घुसाएका छन्। एमाले त्यो बजेटको लोभमा जनयुद्धलाई पारित गरिदियो भने सरकारी रूपमै मान्यता प्राप्त हुन्छ। त्यसैले यो बजेटमा अरबौँ बजेट आफ्नो क्षेत्रमा परेको भए पनि तर एमालेलाई तिनवटा कुराले यो बजेटमा, एउटा त बजेटमा त्यहाँनिर जनयुद्धको कुरा उल्लेख गरेको छ।
यो बजेटमा अझै के कुराले लाग्छ?
बजेटको कमा फुल स्टप पनि चेन्ज हुँदैन भन्दाखेरि त त्यो जनयुद्ध पनि पारित हुने भयो। भनेपछि जनयुद्ध पारित गर्नलाई यसले उनीहरूलाई बाध्य बनाउने भयो। त्यस कारणले गर्दा, यही एउटा कारणले गर्दा पनि मैले के भन्दछु भने यो बजेट पारित गर्यो भने एमाले यत्रो दिनदेखि गरेको सबै सङ्घर्षहरू पानीमा जान्छ। किनभने उसले माओवादीको जनयुद्ध भनेर स्वीकार गर्छ, जुन कुरा संयुक्त राष्ट्रसङ्घले पनि स्वीकार गरेको छैन, नेपाली काङ्ग्रेसले पनि स्वीकार गरेको छैन। दोस्रो कुरा, सर्वोच्च अदालतले फैसला गरेर द्वन्द्व व्यवस्थापन गर्ने कुरालाई, द्वन्द्वलाई के अरे शान्ति प्रक्रिया टुङ्गोमा लाग्ने कुरालाई हिजो अस्ति जब भर्खर बर्तौलाजीले कुरा गरेर तपाईँले देख्नुभयो, बोल्न लगाएका छन्। अब कानुनहरू बनाएर छिटो शान्ति प्रक्रिया पनि टुङ्गोमा पुर्याउनुपर्छ अनि विकास गर्नुपर्छ भन्ने कुरा गर्दै हुन्छ। यदि अदालतले भनेको अनुसार नगरे भने केपी बामाथि एउटा दोष लाग्छ, अदालतलाई टेरेनन् भनेर। तर अदालतले के भन्छ, अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्सहरू, अन्तर्राष्ट्रिय कानुनहरूलाई नबाजिने गरी कानुन बनाएर शान्ति प्रक्रिया टुङ्गो लगाउनु भनेर अदालतले निर्णय गरेको छ। अब त्यसमा अदालतलाई सम्मान गर्नुपर्छ। त्यही भएर हामी के भन्छौँ, तिमीहरूले भनेअनुसार होइन। काङ्ग्रेसले के भनेको थियो, काङ्ग्रेसले मात्रै होइन, एमालेका अध्यक्ष केपी बाले पनि भन्नुभएको थियो। म केपी बालाई कहिलेकाहीँ माया गर्छु क्या, केपी बाले एकपल्ट भन्नुभएको थियो, त्यसमा भएका केही शब्दहरूप्रति हामीलाई आपत्ति छ, विधेयकमा भएको शब्दहरूप्रति आपत्ति छ, त्यो अदालतको निर्णय प्रक्रियालाई हेरेर गर्नुहोस्। राष्ट्रसङ्घको महासचिव, संयुक्त राष्ट्रसङ्घको महासचिव आएर पनि त्यही भनेको संसद भाषण गर्दाखेरि अदालतहरूले गरेको जुन निर्णयहरू छ त्यसलाई आत्मसात गर्दै त्यसअनुसारको कानुनहरू बनाउनु होला भन्ने आश गरेका छौँ भनेर उसले भनेर गएपछि त्यो कुरा सबैलाई काट्ने कसले भयो भनेदेखि यो जनयुद्ध शब्दले काट्ने भयो। यो दुईवटा कुरालाई उसलाई अप्ठ्यारो परिरहेको छ। तेस्रो कुरा अप्ठ्यारो कहाँ छ भनेदेखि तपाईँले हेर्नुभयो भने यो बजेटको कुरामा तपाईँले हेर्नुभयो भने के हुन्छ भने बजेट त पास कसले गर्ने हो त, हाम्रो अर्थमन्त्रीले गर्ने हो। अब यत्रो विरोध गर्न लगाएको छ साथीहरूलाई, यत्रो विरोध गर्न कहाँ पुर्याइसके, खुट्टा उठाइसके, अब स्टप भनेर रोक्यो भने त फेरि मलाई हामीलाई जनताले त यत्रो कुरा बोलेको त बेकुफ बनाउँछन्। अब अनि हामीले यो बजेटलाई फेल गर्नै पर्छ, नत्र हामी यो घाटको न त घाटको त्यो 8 अरब 10 अरब भन्ने कुरा गोपी क्यास, त्यसलाई हामी वास्ता नगरौँ भनेर जानुपर्ने स्थिति उसलाई हुन्छ। तर त्यो उनी गर्न सक्दैनन्, किनभनेदेखि पैसा भनेपछि महादेवको तीन नेत्र भन्ने कुरा केपीमा पनि लागू हुन्छ। अर्को त्यो त भौतिक योजना मन्त्री हाम्रो के अरे त्यो रघुवीर महासेठको त अब त्यो उसले त त्यो बजेटमा त नाङ्गो नाचै गरेका रहेछन् भन्ने कुरा आज त्यो जुन च्यात्न खोजे नि, च्याते नै भनौँ न संसदभित्र, त्यसबाट प्रमाणित भयो।
रघुवीर महासेठ च्याते।
अब यसले
अब यो प्रकरणमा नि डाक्टर साहब कि राप्रपा अब काङ्ग्रेसकाले पनि विरोध गरेकै थिए, प्रतिपक्षीको धर्म होला भन्ठान्थे, तर त्यो खालको परिस्थिति रहेनछ। राप्रपाका अब ज्ञानेन्द्र शाहीले त बोल्दाखेरि बिचरा सभामुखले माइकै दिएनन्। उनले चाहिँ त्यही बजेटको कुराहरूमा चाहिँ अब 10वटा कर्णालीका जिल्लामा चाहिँ जम्मा 4% बजेट, 7 अर्ब मात्रै, अनि भौतिक पूर्वाधार मन्त्रीको एउटै जिल्ला त्यो धनुषालाई चाहिँ 9 अर्ब बजेट भन्ने कोणबाट उहाँले बोल्दै गर्दा सभामुखसँग एक किसिमको नोकझोक पनि परेको दृश्यहरू देखियो। क्षेत्रीय दल खोल्छु समेत भनेर उहाँले चेतावनी दिनु।
हो तर यसो हो, तपाईँले हेर्दाखेरि त्यो सीमान्तकृत वर्गको ठाउँमा पर्ने अथवा तपाईँले सबभन्दा पछाडि सूर्य त उदाउन मात्रै अन्तिममा त्यहाँ पुग्छ, कर्णाली भनेको त्यस्तो छ नि त। सूर्य छाप छ नि तिनीहरूको त, फेरि एमालेबाट जितेको हो हाम्रो सब अस्ताउन मात्रै के अरे अस्ताउन मात्रै, सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम पुग्छ भनेर हामी भनिरहेकै हुन्छौँ।
अस्ताउन
भनेपछि नेपालको सरकारको बजेट पनि अन्तिममा बचे खुचेको मात्रै त्यहाँ पुग्छ भनेर त अहिलेदेखि होइन, उहिलेदेखि हो। म त्यहाँ जाँदाखेरि कर्णाली प्रदेश घुम्न गएँ, ओहो त्यहाँको मान्छेको दुःख देखेर नि, जो मान्छे इलाम पुगेर आएको छ त्यो मान्छे एकपल्ट त्यहाँ पुग्यो भने बाप्रे बाप्रे बाप, हामी नेपाललाई कति डोमिनेट गरेर राखेको रहेछ हेर्नु त सरकारले भन्ने लाग्छ। धन्न शेरबहादुर देउपा प्रधानमन्त्री भएपछि पटक पटक केही बजेटहरू हालेको हाले हालेको हाले गरेर अलिकति त्यहाँनिर अब अहिले के अरे प्रदेशहरू भएर अलिकति केही कामहरू भइरहेको छ, होइन भने त यति गन्जागोल छ। अब यसमा सभामुखले पनि टाइम पिरियड हुन्छ, बढी समय त दिनु मिलेन नि। यस्तोमा सभामुखले बोलेको कुरा, क्षेत्रको कुरा तपाईँ नगर्नुहोस्, जातीय कुरा यताउता कुरा नगर्नुहोस् भनेर त्यो पढाउने चाहिँ होइन, ट्युसन पढाउने होइन उहाँले। किनभनेदेखि उहाँलाई बोल्न दिएको समयमा समय बढी बोल्यो भने चाहिँ रोक्न पाउनुहुन्छ उहाँले, किनभने दिएको समयअनुसार गर्नुपर्छ, सभामुख पनि अधिकार हो, दिएको समयभित्र कुरा गर्नुपर्छ, विषयवस्तुभन्दा बाहिर नजानुहोस् भन्ने भन्ने हुन्छ। कुनै पनि विषयवस्तु कुनै पनि कुरामा लिङ्क हुन्छ क्या, त्यसको इक्जाम्पल दिएर भन्दाखेरि प्रष्टै हुन्छ। त्यसैले विषयवस्तुभन्दा बाहिर गएको भने तपाईँले कसरी भन्नुभयो सभामुखज्यू, यसरी चाहिँ नभनिदिनुहोस् न। तपाईँले समय दिएको समयमा उनले विषयवस्तुभन्दा बाहिर गीतै गाएर सकाए पनि छोडिदिनुहोस् न। एउटा कविता कसैले एकजनाले कवितै भनेर सकाएको थियो नि, आज म कवितै भन्छु भनेर कविता गरेर गरेको थिएनन्, यहाँ कविता भन्न पाइँदैन भनेर कसैले भनेको त छैन। त्यसले गर्दा सभामुखज्यूलाई पनि विषयवस्तु अरूलाई नसिकाउनुहोस्, विषयवस्तु सबैलाई थाहा छ। तपाईँले उनले विषयवस्तु नि त्यही हो, किन हाम्रो क्षेत्रमा बजेट कम गयो भनेर उसले के भन्न खोजेको थियो भने पहिले माओवादीले त्यहीँको भोट लिएर जितेको, पहिले माओवादी भनेपछि हुरुक्क हुन्थ्यो त्यहाँको जनता, एमाले भन्दा पनि हुरुक्क हुन्थे, वामपन्थीको गढ थियो, लाल किल्ला थियो भने यो त बजेटदेखि मतलब भएन। तर त्यो ब्याकग्राउन्ड बतायो भने नि हामी त, म त इतिहासको विद्यार्थी, ब्याकग्राउन्ड त कम्तीमा सभामुखले पनि थाहा पाउनु पऱ्यो नि त। उसले किन त्यहाँको तथ्याङ्क बढी याद गर्छन् भनेदेखि उनी त्यहाँको सांसद भएको छन्, अनि सबै तथ्याङ्क पुरानोदेखि लिएर आए, के यस्तो रहेछ भनेर बुझ्दाखेरि थाहा पाए। अब त्यो कुरा ल्याएर संसदमा भन्न खोज्दैछन्, तपाईँ त पूर्वको मान्छे सभामुख, तपाईँले त त्यो तथ्याङ्क खोज्नु भएको छैन, अध्ययनै गर्नुभएको छैन होला। किन महाकालीको सन्धिको बेलामा पनि तपाईँ भोटिङ हाल्न जाँदाखेरि अध्ययन नगरिकन हाल्नुभयो भनेर मिडियामा आएको छ हेर्नुहोस्। किनभनेदेखि मनमोहन अधिकारी बिरामी पर्नुभयो, अपरझट तपाईँलाई मौका पऱ्यो भोट हाल्ने, जानुभयो खुरुको कहाँ हाल्ने भनेर केपी बाला सोध्नुभयो, यहाँ हालिदियो भने त्यता हालिदिनु भयो। तपाईँले त्यो पुरै अध्ययन गर्न पाउनु भएन, जसले गर्दा तपाईँले अध्ययन गरिदिएको भए पनि अहिले कम्तीमा त्यो दुःख पाउँदैन। त्यहाँ नेपाल लिम्पियाधुरा कालापानी सबै हाम्रै हुन्थ्यो, त्यसरी अध्ययन गर्नु भएन। तर अब अहिले त अध्ययन गरेको सुनिदिनुहोस्, उहाँले अध्ययन गरेर ल्याएको डाटालाई सुनिदिनुहोस्, बरु उहाँलाई बरु विशेष समय दिनुहोस्। कर्णालीको कुरा किन मान्छेले के हो थाहा छ, कुरा मात्रै सुनिदियो भने पनि मान्छेको रिस आधा झर्छ। तर आज कुरा नसुनिँदाखेरि माइक काट्दाखेरि, तर म त के भन्छु, यो त उहाँको दिएको अधिकार हो, माइक काट्नु अधिकार छ। तर मैले यसमा कहाँ देखेँ भने उहाँले त माइक काटिरहेको थियो, मैले हेरेँ लाइभमा, म हेरिरहेको थिएँ, अनि मैले उनले चाहिँ माइक काटे, उनका गुरु थिए पहिले सभामुख, राष्ट्रिय त्यो संविधान सभाको अध्यक्ष सुभाष नेमाङ।
सुभाष नेमाङ।
सुभाष नेमाङले त प्रदीप गिरीलाई बोल्न माग्दा माग्दै बोल्न मलाई दिनुपर्छ भनेर उठ्दाखेरि अनि संसदबाट निकालिदिए, संविधान सभाबाट निकालिदिएका, तपाईँले निष्कासन गरेको छ भने निकालिदिए। कहिले पनि फर्केर गएनन् त्यस पछाडि, र संविधानमा साइन पनि गरेन प्रदीप गिरीले। तर एउटा के छ भने वामपन्थी स्वभाव भएको मान्छेहरूलाई संसदीय मर्यादा भन्दा त्यो डिक्टेटरसिप के साम्यवादको धङधङ्ती आउँछ क्या। यो माइक काट्नु अथवा तपाईँले बाहिर निक्लेर जा भन्नु, यो त साम्यवादी संस्कारको झलक हो। त्यो उनीहरू साम्यवादी संस्कारबाट हुर्किएका मान्छेलाई मैले सिकाउनु पर्दैन। त्यो जे गर्नुभयो उहाँको संस्कार अनुसार गर्नुभयो, अथवा उहाँलाई जे निर्देशन थियो उहाँका माथिको अभिभावकहरू जो पार्टीका जसले उहाँलाई सभामुख बनायो उनीहरूले जे निर्देशन दिए त्यही निर्देशन उहाँ हिँड्नुभएको छ। उहाँ मात्रै होइन, पहिलेको पनि त्यसरी हिँडेका छन्। अनि उहाँलाई मात्रै गाली गरेर हामीले के गर्ने? नेपालको सिस्टमै त्यस्तो।
अनि डाक्टर साहब
त्यही भएर यो संसदीय व्यवस्था ठिक छैन भन्नु खोजेको त हो नि। यो संसदीय व्यवस्थाले चारजनाको सिन्डिकेटमा चलिरहेको छ, अनि नौलो गणतन्त्र चाहियो भने सिगराउतले त्यसै भनेको छ नि त।
हो यो प्रकरणमा नि अब शीर्ष ती टाउके नेताले बोल्नु पर्यो भने समयको पाबन्दी नै हुँदैन डाक्टर साहब है, बडो अचम्म। ती अरू तलकाले बोल्नु पर्यो भनेदेखि त्यहाँ विरोध गर्न पाइँदैन, 1 मिनटभित्र बोल्नुपर्छ। अझ जिल्लागत छ भने त्यो 3 मिनटभित्रै टुङ्गाइहाल्नुपर्छ। आफ्नो जिल्लाका के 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 पेपरा लेखेर ल्याएर हटटट्ट पढ्न खोज्दा खोज्दै बिचरा फुस्केर अर्को बिजोग छ। अनि यी सांसदहरू बुख्याचा हुन्, त्यहाँ संसदभित्रका बुख्याचा
हो, त्यो सांसदहरूलाई तपाईँले काम धेरै बोझ धेरै दिएको छ, काम त्यहाँनिर के उनीहरूलाई चाहिँ खालि कानुन बनाउन मात्रै काम दिनुपर्छ। त्यो आज उठाएको छ नि त राजेन्द्र लिङ्देनले, विधायिकाहरू विधेयक बनाउनतिर लाग, तिमीहरू विधेयकहरू हो, तिमीहरू विधेयक बनाऊ, कानुन पारित गर, त्यसमा सिस्टम बसाऊ, कार्यकारी प्रधानमन्त्रीको चुनाव गराऊ, त्यो चुनाव मन्त्री हो। त्यसले गर्दा के हुन्छ भने यो झमेलामा लाग्नु पर्दैन। किनभने अहिले के हो, प्रधानमन्त्री पहिले कुनै क्षेत्रबाट जितेर आउनु पऱ्यो नि, कसो तर्क छ त्यहाँ त, प्रधानमन्त्री कुनै न कुनै क्षेत्रबाट जितेर आउनु पऱ्यो। केपी बाला पनि प्रधानमन्त्री हुनु पऱ्यो भने फेरि पनि त्यहीँ दमकबाट जितेर आउनु पऱ्यो होइन। प्रचण्डलाई पनि भयो भने गोर्खा 2 मा जितेर आउनु पऱ्यो, गोर्खामा जितेर आउनु पऱ्यो। अनि उनीहरूले प्रधानमन्त्रीमा जित्नको लागि पनि आफ्नो क्षेत्रमा करोडौँ अरबौँको बजेट हाल्छन्। अनि अरूसँग जेसुकै होस् भने उनीहरूको दायित्व के हुन्छ भने आफ्नो क्षेत्रप्रति मात्रै दायित्व हुन्छ, सरकार त्यहाँ हुन्छ। तर कार्यकारी प्रधानमन्त्रीको चुनाव देशभरिको भयो भने त प्रत्येक भोटबाट आएपछि 3 करोड नेपालीको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबैतिर उनको दायित्व हुन्छ। त्यसैले कार्यकारी प्रधानमन्त्री भयो भने सबैतिर बजेट छरिन्छ भन्ने दृष्टिकोण त गजबको छ नि त। अब त्यसलाई प्रयोगमा ल्याउँ भनेर त मैले त यो तपाईँलाई भने, तर यो त बजेटको इक्जाम्पल दिएर कति सठिक एन्सर दिएका छन् होइन राजेन्द्र लिङ्देनले। त्यही भएर पनि उनले चाहिँ अब यो व्यवस्था हटाउँ भन्ने छन्। त्यहाँनिर नेपाली काङ्ग्रेसका मान्छेले पनि खुब थपडी बजाएर देखेँ मैले त्यहाँनिर होइन। रमेश लेखकहरूले पनि त्यहाँनिर खुसी भएर टेबल ठोक्दै गरेको देखेँ मैले। त्यसले गर्दाखेरि राप्रपाको समर्थन गरेको देखेँ। तर यो जुन किसिमले अहिले बजेटको हिजो योभन्दा अगाडिको बजेटको व्याख्या चाहिँ अब त्यतिखेर सिके राउतले भनिदिइहाले, कमा फुल स्टप फरक हुँदैन, के गर्नु त्यहाँ गएर भाषण गरेर बेकारमा समय खेर फाल्ने काम छैन। उहाँले त्यो च्यातेर देखाएकोले एउटा आन्दोलन चाहिँ हो, यो व्यवस्था संसदीय व्यवस्थालाई फ्याल्नेहरूको लागि चाहिँ त्यसलाई प्रयोग गरेर त्यसलाई दुरुपयोग गरेर प्रयोग गरेर दुरुपयोग गरेर अलिकति सभामुखलाई आक्रोशित बनाएर उनलाई पनि केही काम यसो के अरे त्यो माइक साइक काट्न लगाएर अलिकति आदेश गर्न लगाएर अलिक ऊ आक्रोशित बनाइदिएपछि यो चाहिँ लापरवाही गर्ने ठाउँ एउटा स्थल हो भन्ने संसद भनेर देखाइदिन पाइयो भने अनि कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनसक्छ कि भन्ने आश हुनेहरूलाई त्यो गर्नु, त्यसलाई युज गर्नु ठिकै हो। व्यङ्ग्यात्मक रूपमा आज राजेन्द्र लिङ्देनले त्यो प्रयोग गरेको हो त्यस्तो फोरमलाई, तर उनलाई पनि थाहा छ सिके राउत जस्तै यहाँ कमा फुलस्टप मैले च्याते पनि आगै लगाए पनि यसमा कमा फुलस्टप पनि चेन्ज हुनेवाला छैन। तर म चाहिँ के भन्छु भने मलाई एकदम मन लागेको छ अस्तिदेखि के भने त्यो संसद जुन रोस्टममा उनीहरूले बसिरहेछन् नि, त्यो रोस्टमको काठ नेपाली हो कि होइन त्यो पत्ता लगाउनु पर्छ, बुझिदिनु पर्छ तपाईँले एकपल्ट संसद।
अब डाक्टर साहब तपाईँ त्यो काठ भन्नुहुन्छ, त्यहाँ खाजा त चाहिँ नि नेपाली हुँदो रहेछ। अहिले त बरु गाउँ गाउँतिर किसानहरू मोही उत्पादन गरेर यो लोकल हाम्रो खाइदियो न बरु दुई पैसा भयो नि आउँछ भन्न थालेका छन् भने संसदभित्र खाइने खाजा आइएनजिओको फन्डबाट एनजिओको फन्डबाट पैसा लिएर आएर त्यसरी खाँदा रहेछन् भने अनि त्यो काठको के कुरा भयो डाक्टर साहब?
होइन, सांसदहरूले धेरै भत्ता संविधान सभाको बेलामा धेरै भत्ता त्यही आइएनजीको पैसा खाएको छ जो जो त्यतिखेर थियो अब होइन, अहिले त्यतिखेर त ऊ त थिएनन्, तर उनी सांसद होइन पत्रकार हुँदा पनि धेरै खायो होला नि त्यो एनजिओको भत्ता, हाम्रो रवि लामिछानेजी अथवा कोही त्यहाँ खाजा खाएनन् हेर्नुहोस् तपाईँले। तर मैले के भन्छु भनेदेखि एनजिओ बिना त तपाईँको पार्टीका 90% कार्यकर्ताहरू एनजिओ कारणले हुर्किँदै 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 त्यहाँसम्म पुग्यो, सशक्तिकरण गर्ने अभियानमा लागेर गतिविधि। जस्तै तपाईँले अहिले शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा सुमना श्रेष्ठ, उहाँ उताबाट आउनुभयो यहाँ के को लागि आउनुभयो त भन्दाखेरि 72 सालमा भूकम्प पीडितहरूलाई केही गर्नुपर्छ सेवा गर्न आउनुभयो।
सुमना श्रेष्ठ।
अनि उहाँले आफ्नो घरको सम्पत्ति लगाएर गर्नुभयो कि एनजिओको पैसाबाट गर्नुभयो, आइएनजिओको पैसाबाट गर्नुभयो त हेर्नुहोस् है त। अनि अब त्यो गर्न सिकायो नि त, फन्डिङ त आयो नि त। अनि त्यसो भएपछि उहाँ त अलिक सशक्तिकरण अहिले त राम्रो काम गरेर फेरि। त्यसले गर्दा एनजिओको पैसा पनि सकारात्मक काममा छ भने देशको राष्ट्रियता बचाउन, देशलाई फलिफाप हुन छ भने हामी युज गर्नु पऱ्यो नि त।
अनि त्यसो भए त्यो एनजिओको खाजा गृहमन्त्रीले बहिष्कार गरे पछाडि अहिले जुन हिसाबले त्यसको टिका टिप्पणीहरू भयो नि त्यो चाहिँ कस्तो हो त?
टिका टिप्पणी त जसले टिका टिप्पणी गरेको छ नि त्यसले पनि एनजिओको पैसा खान्छ। एउटा भनिदिनु यो टिका टिप्पणी फल्ना मान्छेमा भनिदिनु, त्यसले एनजिओको नुन नखायो नि मलाई भन्नु। मैले त एनजिओको कार्यक्रम कति गएर खाजा खान्छु कति खान्छु
अनि बैठकको सुरुवातमा नै भिआइपी खाजा भनेर एनजिओले प्रस्ताव गरेको खाजा खाने अनि समितिको नाम चाहिँ सुशासन समिति राख्नु कतिको
मैले तपाईँलाई ओ होइन, सुशासन भन्यो भने त्यो खाजा खाएको पैसा बजेट तपाईँले हेर्नुभयो भने त्यहाँ एकजना विज्ञलाई बोलाइएको थियो, ती विज्ञले कुरा राख्थे, त्यो विज्ञलाई कसले भत्ता दिन्थ्यो?
बुझ्नुहोस् है त्यहाँनिर विज्ञलाई भत्ता दिनुपर्ने हुन्छ नि। सचिवहरूलाई, सहसचिवहरूलाई, उपसचिवहरूलाई विभिन्न मन्त्रालय, विशेष गरेर मलाई शिक्षा मन्त्रालयको थाहा छ क्या, किनभने सेभ the चिल्ड्रेनले बाल अधिकारको कुरा गर्नु पर्दाखेरि कुनै विधेयकहरू ल्याउनु पऱ्यो भने अनि त्यो सचिवसँग पहुँच पुर्याएर, मन्त्रीसँग पहुँच पुर्याएर, विभिन्न गोष्ठी सेमिनारमा लगेर विदेश घुमाएर अनि यो विधेयकको ड्राफ्ट पनि गर्नलाई पैसा दिएर अनि पास गर्न लगाएर, कार्यविधिहरू सरकारबाट पास गर्न लगाएर मन्त्री परिषदबाट, अनि जिल्ला जिल्लामा बाल अधिकार सम्बन्धी विभिन्न ग्रुपहरू सरकारी निकायहरू बनाएर काम गर्न, सरकारको त्यो निकाय र स्थानीय जनता बिचमा सहकार्य गर्न लगाएर बाल अधिकारलाई धेरै काम गरेको मैले घटनाहरू देखेको छु। तपाईँलाई एउटा घटना सुनाइदिन्छु, द्वन्द्वको बेलामा सेभ the children बाहिरभित्र जान पस्न सकेन, हेर्नुहोस् है, किन द्वन्द्वको बेलामा गाउँघरमा दुर्गम क्षेत्रमा विद्यार्थी पढ्न पाएनन् भन्ने कुरा आयो। अनि त्यो विद्यार्थी जो स्कुल जान पाएन, स्कुल बन्द छ, यसो छ यसो, त्यस्तो बेलामा के गरी पढाउने, पढ्नु त पढ, बाल अधिकार कुरा त गर्नु पऱ्यो भनेर एउटा नयाँ पोलिसी सरकारले ल्याउन लगायो। अनि समुदायको एउटा समिति बनाउने, अनि तिनीहरूले चाहिँ ट्युसन शिक्षा के शिक्षा अनि के त तिनीहरू मार्फत त्यो समिति मार्फत गाउँकै मान्छे मार्फत क्या त एनजिओबाट नदेखिने क्या समुदायको समिति बनायो, अनि कपी कलम पठायो, किताब पठायो, त्यहाँबाट पढाउनु पनि लाग्यो किन पढिराखौँ भनेर। तर त्यो माओवादी थाहा पाइ पाएन, थाहा छैन। तर त्यो रणनीति भित्रभित्र गोप्य रूपमा गरेर पनि के अरे भित्र पसेको थियो क्या सेभ the चिल्ड्रेनको मान्छेहरू अथवा उसको आइएनजिओ, युनिसेफ, एक्सन एड नेपाल, यस्ता धेरै छ नि त, भिजन के अरे वर्ल्ड भिजन, यी सबैले बेला बेलामा सरकारलाई नियमावली बनाउन, कार्यविधि बनाउन र कहिलेकाहीँ त विधेयक बनाउन पनि सहयोग गरेको छन्। र नेपालको संविधान मूल कानुन हो नि होइन, त्यो संविधान बनाउन 600 अरब खर्च भएको छ, त्यो आइएनजिओले दिएकै पैसा हो। त्यो थाहा पाउनु पऱ्यो हाम्रो जसले खाजाको विरोध गर्नुहुन्छ। तपाईँको त्यो प्रत्येक पानामा, प्रत्येक शब्दमा, एउटा शब्दमा सायद लक्ष्यमा संविधान पढ्नु भयो हिसाब त मैले गरेको छैन, कम्तीमा एउटा शब्दमा कम्तीमा 50,000 चाहिँ भाग लाग्दा लाग्छ। संविधानको एउटा शब्द बराबर 50,000को जुना गरेर जति पैसा आउँछ नि त्यति खर्च विदेशीले दिएको छ, त्यसलाई नि संविधान बनेको छ। शब्द बराबर 50,000 भनौँ न। अहिले मैले आज एउटा पढेको थिएँ, बर पिपल रोप्ने अभियान चलाएको रहेछ एउटा उसले, एकदम राम्रो हो नि। अहिले सडकले विचार गर्दा बर पिपल काटियो, अनि बर पिपल त एकदम छारेको लागि पनि अलिक त पानी माथि ल्याउन पनि होइन, पानीको लेयर माथि ल्याउन सजिलो। त्यो एउटा गाउँपालिकाले गरेको छ अहिले बर पिपल ल्याउनलाई एउटा बोट रोप्नलाई 2000 रुपियाँ भनेको छ उसले, बजेट म 2000 छ झसङ्गमा के त भन्दाखेरि, तर त्यहाँ के रहेछ भने त्यो बोट रोप्न त्यहाँ खन्नेको चार्ज, त्यसमा मल हाल्ने चार्ज, त्यस पछाडि त्यसलाई घेरा हाल्ने एउटा हुन्छ नि फलामको त्यो पिजडा जस्तो बनाउनु पर्छ नि, त्यसलाई संरक्षण गर्ने, त्यो सबै गरेर 2000 एउटा बोटलाई दिएको रहेछ। राम्रै हो त्यो त फेरि होइन, बढी पैसा पनि होइन। अब त्यसो गरेर गरेपछि अब उनीहरूले कति बिरुवा रोप्ने भए, अब त्यो त राम्रो पक्ष छ नि, त्यसो बिरुवा रोप्ने भयो भनेर होइन। त्यो त 2000 रेट भयो त्यहाँदेखि। यहाँ त म भन्छु संविधानको एउटा शब्द बराबर 50,000 रुपियाँ मूल्य लागेको छ, त्यो पनि फेरि विदेशीले दिएको पैसा हो। त्यही उहाँले भनेको आइएनजिओ जुन खाजा आएको थियो नि त्यसै पैसा हो त्यो। अब त्यसैलाई हामीले गौरव गरिरहेछौँ। त्यसैले एनजिओको पैसा आइएनजिओ पैसा लिनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ गलत हो।
पार्टी चलाउनलाई हुने, खाजा चलाउन नहुने भन्ने कुराहरू आइरहेको छ।
त्यही त। अब तपाईँले अहिले त गृहमन्त्री
अब यहाँ तर्क गर्नेले के भन्छन् भने त्यो एनजिओको सुरुमै दानापानी खाइसकेपछि कसरी त्यो एनजिओको विरुद्धमा चाहिँ यदि कुनै एउटा विधेयक ड्राफ्ट गर्नु पर्यो भने कलम चल्न सक्छ त?
एउटा कुरा के छ, एनजिओले खाजा खुवायो भन्दैमा तपाईँको दिमाग चेन्ज गर्नुपर्छ छैन, आफ्नो भिजन राख्ने हो। खाजाको पछि लागेर तपाईँ, मैले भनौँ न, म डेमोक्रेट मान्छे हो होइन, मलाई त्यो साम्यवाद मन पर्दैन, तर साम्यवादीहरूले गरेको, चाइनाले गरेको कुनै राम्रो विकासको काम त मलाई मनपर्छ नि फेरि होइन, भनेपछि मोडल त मन पऱ्यो नि त। प्रचण्डले गरेको केही राम्रा कुराहरू छ त मलाई मनपर्छ नि त। केपी बाले राष्ट्रियताको लागि जुन गरेका छन् होइन, भन्नुहोस् न, लिपुलेक लिम्पियाधुराको नक्सा ल्याउनलाई जुन पहल गरे होइन बनाउनलाई, त्यसको त मैले प्रशंसा गर्नु पऱ्यो नि त। एउटा इन्डियन पत्रकार आएको थियो, हिन्दीमा इन्टरभ्यू लिएको थियो, त्यसलाई ट्युसन पढाइदिए। उसले चाहिँ हामी दाजुभाइ भन्दाखेरि के भन्यो त, हामी चाहिँ भारत चाहिँ दाइ हो, नेपाल चाहिँ भाइ हो भन्दाखेरि केपी बाले के भन्यो त, भारतको कहिले जन्म भयो, भारत जन्मेको मिति हेर्नुहोस् र नेपाल जन्मेको कसरी हामी त दाइ हो भन्ने एङ्गलले पनि कुरा गरे क्या। क्षेत्रको आधारमा भन्ने कि ज्येष्ठताको आधारमा भन्ने त भन्ने कुरा गर्दा त दाइ भाइ भन्दा हामी दाइ हुनुपर्ने, तिमीले यो गलत भन्यो भने डाटासहित भन्नु न। धार्मिक कुराहरू पनि इक्जाम्पल दिँदाखेरि यस्तो भित्रभित्रको इक्जाम्पल ल्याएर त्यो त वाल्ल पऱ्यो क्या त्यो सब पत्रकार जो छ नि, भने पत्रकारलाई ट्युसन पढाउने गरी भन्नुभयो उहाँले, जसले गर्दा नेपालको चर्चा त्यतिखेर थाहा छ हिन्दी भाषामा त्यो भइदिएकोले इन्डियाको सबै नागरिक प्रायः नागरिकले हेरे केपी ओली भनेको एउटा चाहिँ रहेछ है देशको, नेपालको एउटा मान्छे, विद्वान मान्छे भनेर धार्मिक रूपमा पनि, साइन्टिफिक रूपमा पनि, अथवा अरू कुनै कुरामा पनि, कूटनीतिक रूपमा पनि पुरा इक्जाम्पलहरू दिएर जुन भन्न सक्ने क्षमता, त्यसको मैले यति प्रशंसा गरेँ। त्यो मैले त्यो तपाईँकोमा त्यो इन्टरभ्यू आएको थियो, कसैले फेसबुकमा त्यसलाई हालिदिएको थियो, तपाईँको अहिले पनि तपाईँको इन्टरभ्यू हेर्न सक्नुहुन्छ, त्यसलाई कम्तीमा 5-6 लाखले हेऱ्यो होला नि, त्यो चाहिँ फेसबुकमा त 10-12 लाखले नै हेरेको अवस्था थियो। किनभनेदेखि राम्रो काम गरेर राम्रो काम हो। तर यहाँ के छ भनेदेखि तपाईँले भने जस्तो हामीले यसले के गर्ला उसले के गर्ला भन्दाखेरि रवि लामिछानेले पनि काम त राम्रो गर्न आएका हुन्, तर पछिल्लो चरणमा रवि लामिछानेलाई हेर्नुहोस् त, आइजिपी चेन्ज, जुन आइजिपीले संसदीय समिति, त्यही संसदीय समिति जहाँ उनी खाजा खान रिसाए, त्यसैमा त्योभन्दा अगाडि उनलाई बोलाउँदाखेरि त्यहाँनिर सहकारी कुरा उठ्दाखेरि त्यही आइजिपीले रवि लामिछाने भन्ने उहाँको नाउँ छ त्यहाँ छ भने चाहिँ, तर उहाँको त्यहाँ केही भेटिएन भनेर त्यही भनेर दियो। हामीले कति आइजिपीलाई गाली गरेन, आज त्यही आइजिपीलाई उनले हटाउन पर्ने भनेर हटाउन मानेन भनेर सबैलाई गोजीमा राजीनामा लिन बसेको भनेको र चितवनमा गएर प्रचण्डजीले आइजिपी हटाउने कुरा होइन, हल्ला मात्रै हो, यो हट्दैन भनिसकेको भने आयो। हेर्नुहोस् है, भने त न्युजै आयो। अब आइजिपी हटाउन मानेन भनेर गुनासो गर्न कहाँ गयो भन्दाखेरि केपी बानेर गए। केपी बाले नै भनिदिएको रहेछन् के अरे पहिले प्रचण्डलाई नहटाउनु भनेर सोधेको रहेछन् उसले हटाउन खोज्दै दुङदुङ गर्दैको छ, के गर्नु भनेर केपी बाले चाहिँ उसलाई के अरे केपी बालाई सोधेर चाहिँ प्रचण्डले, केपी बाले प्रचण्डलाई होइन नहटाउनुहोस् अहिले भनेर भनिदिएपछि अनि त्यसलाई टेर्न छोडेको रहेछन्। अब ऊ चाहिँ के भने उसलाई के थियो भनेदेखि
केपी बाको आस।
केपी बाले भित्रभित्र उसलाई चाहिँ केही पनि नभन्ने, डाइरेक्ट प्रधानमन्त्रीलाई भनेर नगर्नु यो छुला छुला छ यो भनेर हुन्न, अब यसले जे पनि गरिदिनु सक् भनेर, किनभने अब ट्र्याक त मिलाउनु पऱ्यो। अब सबभन्दा यहाँको रहस्य के छ भने अब श्याम ग्यावालीलाई आइजिपी बनाउनु खोजेको कसले भन्दाखेरि रवि लामिछानेले। श्याम ग्यावालीजी राम्रो मान्छे हो, सिआइबीमा बसेर राम्रो गर्नुभएको छ, उहाँको म्याद भदौ कति कतिसम्म मात्रै छ, यदि आइजिपी हुनु पाउने अलिक बढ्छ, त्यसैले भदौभित्रमा उहाँलाई आइजिपी बनाउनु पाए हुन्थ्यो भन्ने हो। अनि म बनाउँछु नि त भनेर कम्मर कसेर गृहमन्त्री भए पनि भने त्यही दिनदेखि जब बनाउनु सकेनन् नि, अनि त्यहाँनिर रविले भन्न थालेको रहेछ म सरकारमा मात्रै छु, सत्तामा पुग्न पाएको छैन भनेर कुरा त्यहाँ आयो।
हो, सरकारमा हामी छौँ, सत्ता अर्कैले चलाउँछ।
हो ठ्याक्कै, किनभने उसले भन्यो भने त भएन। केपी ओलीले के भन्नु थाहा छैन, तर प्रधानमन्त्रीको कार्यालयमा आइजिपी, सशस्त्रको आइजिपी, त्यस पछाडि प्रहरीको सशस्त्र राष्ट्रिय अनुसन्धान हुन्छ नि, त्यो तिनटैको प्रमुख गएर हजुर के रवि के गृहमन्त्रीजीले यसो यसो हल्ला चलाएर के हो यो भन्दाखेरि हल्ला हो, तर तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्, तपाईँहरूलाई हटाइँदैन भनेर भनेपछि उनीहरू बल्ल आएर काम गर्न थालेका। अब यहाँ कुरा के आयो भनेदेखि कान्तिपुरको सम्पादक के अरे त्यो प्रकाशकलाई पक्राउ गर्ने बेलामा पनि रवि लामिछानेले दबाब दिएको, छिटो पक्रिनुहोस् भनेर दबाब दिएको रहेछ। हेर्नुहोस् यहाँ कुरा अहिले खुल्दैछ। अब हामी त रवि लामिछाने अदालतले आदेश गर्यो त्यही अनुसार अब रविले होइन होला भन्ने लागेको थियो हामीलाई, तर अहिले आएर के खुल्दैछ भनेदेखि कान्तिपुरको सम्पादकलाई के अरे प्रकाशकलाई पक्राउन फेरि अदालत त अरू अरू यहाँनिर वर्षौँदेखि पक्राउ परेको छैन, उसलाई छिटो पक्रिन भनेर चाहिँ दबाब चाहिँ कसले दिएको रहेछन् भनेदेखि गृहमन्त्रीले फोन गरे गरे गर्थे अरे आइजिपीलाई। अनि आइजिपीले चाहिँ गृहमन्त्रीलाई के भनिदियो अरे भनेदेखि मैले प्रधानमन्त्रीलाई पनि सोध्नुपर्छ यसबारेमा भनिदियो अरे। त्यहाँदेखि रुष्ट भए, प्रधानमन्त्रीलाई सोधे अरे पहिले सुरुमा पख्नुहोस् है भनेर उसले फेरि एकैपल्ट जवाफ दिएन अरे। त्यसपछि चाहिँ अदालतको आदेश आएको हो भने पक्राउ पुर्जी आएको हो भने अदालतबाट पाएको हो भने पक्रे हुन्छ भनेर प्रधानमन्त्रीले भनिदिएपछि पक्रेको रहेछन् किन, तर त्यो अदालतको नआएको भए पक्रिन दिन्थेन नि। हेर्नुहोस् है तपाईँले बुझाउनु। त्यसैले अब रवि लामिछानेले कसैलाई पनि अदालतको आदेश बिना पक्राउ गर्न सक्दैनन्। तपाईँले भन्नुभयो नि आर्जुको कुरामा अब अझै ठुलो मान्छे पक्रिन आँट्यो भनेर कराउँछ नि यहाँ मान्छेहरू, अथवा अर्को कसैको कुरामा अर्को कुरा, जबसम्म अदालतले आदेश दिँदैन अब रविको भनाइ मात्रै मानेर चाहिँ प्रहरीले मान्छे पक्रिँदैन। यो कुरा तपाईँ ग्यारेन्टी भएर राख्नुहोस्। यो भित्रको सत्ता खेलले भएपछि त्यही भएर उसले के थाहा पायो भने अब मलाई प्रहरीले टेर्न छोड्यो भनेर उसले बुझे। प्रहरीले टेर्न छोड्यो भने थाहा पाउनु बित्तिकै राजीनामा दिनु पर्थ्यो क्या। अनि गोजीमा राजीनामा बोकेर हिँडेको छु भन्दाखेरि त कति व्यङ्ग्य गरे के प्रचण्डजीले, हेर्नुहोस् त, त्यो त उनीहरूको स्वभावै हो नि, पहिचान, त्यही त रासोपा पहिचान हेर्नु बोकेर हिँडेको छु भनेर मैले त्यही भनेर राजीनामा दिनु नि के घुर्की देखाइरहेको।
पहिचान हो रे रासोपाको।
एउटा बाँदरले के भनेदेखि नि एउटा मान्छेलाई भटमास राख्नु दियो अरे, ल यो भटमास मैले यति ल्यायो भने पोको दियो अरे के, अनि भटमास राख्यो, उसले भटमास यताउता गरेर भुटीबाट खाइसकिहाल्यो। अब त्यस पछाडि के यसो गर्दा ए भाइ यसो नगर्न भन्दा भन्छ अरे, त्यो बाँदर के भन्छ, ए ल्या मेरो भटमास भन्छ अरे के।
अब कहाँबाट ल्याएर दिनु, गर गर भन्छ। एकछिन ए नगर्न भन्छ, ल्या मेरो भट्नुहोस् भन्छ अरे बाँदरले। त्यस्तो क्या। अब मेरो राजीनामा बोकेर बसेछु, राजीनामा बोकेर बसेछु। अब यो चाहिँ के भने केटाकेटीपना भयो, उसको पहिचान भनेर व्यङ्ग्य गरेको त्यो त त्यो पहिचान होइन, त्यो केटाकेटीपना हो हेर्नुहोस् है। तर एउटा कुरा चाहिँ के छ भनेदेखि उनीहरूको दुइटाको सिट जम्मा 21, अहिले सिट बढी 10 सिट बढी छँदैछ छ नि त। अब दुइटा के अरे उसलाई पनि ल्याए पार्टी,
नागरिक उन्मुक्ति र जनमत
त्यो दुइटा मिलाएर कति सिट हुन्छ?
उनीहरूले त पहिल्यै विश्वासको मत दिएकै हो नि त्यो।
त्यही त टोटल दिए, तर त्यो पनि मैले भनेको त्यो यो यिनको घटेर के अरे रवि लामिछानेलाई के छ भनेदेखि रवि लामिछाने जतिसुकै घुर्काए पनि रवि लामिछानेको यो घुर्काउँदो मात्रै रहेछन्, यिनले गर्न सक्ने केही होइन। किनभनेदेखि हामीले सहकारीमा यसलाई धेरै भरथेक गरिदिएकै छ। यिनी त्यत्तिकै बरालिएर राजीनामा दिएर गयो भने पहिलो त्यही सहकारीको मुद्दा उठाएर यिनलाई चाहिँ थुनामा हाल्नुपर्छ। त्यो डन्डाले यिनी चाहिँ तर्सिन्छन्। यिनका अरू कार्यकर्ताहरूले चाहिँ राजीनामा दिन तयार होलान्, तर यिनी चाहिँ प्रधानमन्त्री के अरे गृहमन्त्री पद छोड्न तयार छैनन्। बाहिर जतिसुकै फुइँ हाँके पनि त्यो फुइँ अब के भनेदेखि रद्दीको टोकरीमा जाने खालको फुइँ हो भन्ने कुरा किन यत्रो राजनीति गरेर बुझेको छ नि प्रचण्डले केपी बाले त खेलाइसकिँदैन। त्यही भएर अब अहिले तपाईँलाई थाहा छ केपी बाको घरमा गएर कत्रो गुहार गरेछन् रवि लामिछानेजीले, अब थमथमाएर राखे। अब केपी बालाई तर मेरो के भन्नु छ, केपी बाको डिसिजन के छ भने अब यो 8-9 अर्ब 8-9 पैसा आएको छ भनेदेखि यसैमा रमाउने हो भने ठिकै छ, बजेट पास गर्नुहोस्, तर तपाईँको जीवनमा एउटा ठुलो कलङ्क लाग्छ, त्यो भनेको त्यो हाम्रो जनयुद्धलाई स्वीकार गरेर। पहिले पनि तपाईँलाई के भने मैले विषय सुन्नुहोस् है त, माओवादी पहिले कति थोरै थिए नि त, मुठीभर माओवादी भन्थे, वात्तै बढे 50% त एमालेबाट माओवादी गएको थिए मान्छेहरू। एमालेको जिल्ला लेभलका धेरै कार्यकर्ताहरू माओवादी गएको थिए। पछि धेरै मेहनत गरे एमालेको साथीहरूले अथवा केपी बाले, अनि तिनीहरू फेरि फर्किँदै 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 घरमा आए। हुँदाहुँदै माओवादी मान्छे पनि तानेर ल्याए, जस्तो तपाईँले टोपबहादुर रायमाझी अथवा यो के अरे बादल होइन, यसो पनि तानेर ल्यायो नि, तैँले अस्ति लगेको थिइस्, यी हेर मैले पनि तानेर ल्याएँ भने कम्पिटिसन गरेँ। यो त राम्रै छ के अरे केपी बाको। तर त्यही भन्दा तपाईँले यदि जनयुद्धलाई पारित गरिदिनु भयो भने अर्को घाटा के हुन्छ थाहा छ? सर्वोच्चले जनयुद्ध भन्ने दिवस जुन मनाउने छुट्टै गरेको थियो नि छुट्टी, त्यो त क्यान्सल गरिदिएको थियो, पोहोर साल दियो, यसपालि दिएन, क्यान्सल गरिदियो। त्यसलाई फेरि ल्याउनको लागि उसलाई मलजल गर्न तपाईँ सहयोगी हुनुहुन्छ। यो पनि के अरे सर्वोच्च अदालतको आदेशभन्दा फेरि तपाईँ विपक्षमा गएको जस्तो देखिन्छ। त्यसरी यी सबै कारणले गर्दाखेरि मेरो चाहिँ व्यक्तिगत अनुरोध केपी बालाई, जोसुकै प्रधानमन्त्री होस् मतलब भएन, एउटा सिस्टममा केपी बा अडिग थिए भनेर देखाउनको लागि पनि अब भ्रष्टाचार त यताउता सबैले गरेका छन्, प्रक्रियामा जान्छ, गर्छन्। उनले यसपालि यो बजेट त्यो शब्द जनयुद्ध शब्द भएकै कारणले एमाले त्यो बजेटलाई क्यान्सल के अरे मान्यता दिनु हुँदैन। त्यो कुरामा रवि लामिछानेको पार्टीले पनि सोच्नु पर्यो।
अब त्यो मान्यता नदिउँ भने बरु असार साउनमा नदीको खोलातिर भल के आउँथ्यो त्योभन्दा बढी बजेटको भल चाहिँ त्यो केपी शर्मा ओलीको जिल्लामा, रघुवीर महासेठका जिल्लामा पुगेको छ। त्यसलाई स्थगित गराउँ भनौँ भनेदेखि त फेरि त्यो रिराइटिङको प्रोसेस होला, दायाँ बायाँ होला, आयोजना हेरफेर होला, हिस्सा पर्नु पर्ला नि त फेरि।
जनताले भोट दिन्छन् नि फेरि त्यहाँ त यो यसो गरेर लिँदाखेरि चाहिँ अब देखार चिनार भइयो। अब त हिजो अस्ति 10 दिनसम्म यो बजेटको सबै विरोध गर्ने एमालेको विरोधको स्वरहरू आज 1 5 10 मिनट कि 9 मिनट बोलेर राजनीतिले जनताको दिमाग खोलिदिए। हट, यिनीहरूले बाहिर बाहिर मात्रै विरोध गरेको रहेछन्, भित्र त पास गर्ने पो उसमा रहेको रहेछन् भनेर देखाइदिए राजनीतिले। अनि अब देखार चिनार भएपछि त यो बजेट त उनले क्यान्सल गरेकै राम्रो छ, नत्र म झन् त्यही बजेटको इक्जाम्पल दिएर उनमाथि फेरि भोट घट्न सक्छ। हेर्नुहोस् है, उनले आफूले जित्लान् तर अरू ठाउँमा यसले के गर्छ भने अप्ठ्यारो गर्छ। अब यो तर यो रणनीति के हो भने आफू जहाँ जहाँ पाएको छ नि त्यहाँ विरोध गर है, जनतालाई अल्मलाइराख है भनेर जसले जसले पाएको छैन एमाले उनीहरूले चाहिँ विरोध गर्न लगाएका छन्। विरोध गर्न लगाएर मात्रै भएन, भोट पनि नहाल्न लगाउने वातावरण क्रिएट गर्नुभयो भने यो सरकार ढल्यो भने के हुन्छ? कि तपाईँ प्रधानमन्त्री हुन्छ कि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् कि रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, त्यही तिनवटा नै मध्ये हुन्छन्। होइन भने तपाईँले गर्नुभयो भने कहिलेकाहीँ के हुन्छ, प्रचण्डजी फेरि एमालेसँग मिल्न सक्छन्, प्रचण्डजी फेरि के अरे काङ्ग्रेससँग मिल्न सक्छन्।
मिल्न सक्न चाहन्छ नि त अहिले, किनभने अब यतातिर जहिले पनि धोका, जहिले पनि पेलान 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 भएकोले अहिले प्रधानमन्त्री प्रचण्ड मात्रै छन्, तर गर्ने सबै डिजाइनहरू गर्ने चाहिँ केपी बा भनिरहेछन् मान्छेहरूले। यो कुराको विश्लेषण गर्ने हो भने प्रचण्डको स्थिति भारतमा गएर फर्केर आइसकेपछि अब इटालीबाट फर्केर म कहाँ जान्छु भनेछ मोदीले, नेपाल आउँछु भनेछ। अब नेपालमा उनलाई कसले वान टु वान भेट्छ, के आशीर्वाद प्राप्त हुन्छ, के हिन्दू धर्म ल्याउनको लागि केपी बाले सहयोग गर्छन् मोदीलाई? केपी जसले सहयोग, अहिले के पहिले पहिले एउटा नदी देऊ प्रधानमन्त्री लैजाऊ भन्थ्यो भारतले, अहिले जसले हिन्दू धर्मको ल्याउनलाई जनमत सङ्ग्रह गरिदिन्छ त्यसलाई प्रधानमन्त्री बनाउन भारत तयार छ। एकदम जिस्ट कुरा तपाईँलाई बताइदिएको। अब केपी बाले यसमा बाजी मार्नुहुन्छ कि शेरबहादुर देउपाले बाजी मार्छन्? आ मेरो राजासँग पहिले सम्बन्ध छँदै थियो ज्ञानेन्द्रसँग, मित्रता नवीकरण गर्नु पर्यो भनेर प्रचण्ड जान सक्छन्। कसले बाजी मार्ने भने किन प्रधानमन्त्री पद मात्रै हाउगुजी हो भने जसले पनि गर्नु, तर सिद्धान्त अनुसार जानु पर्यो। अब तपाईँले त्यसो गर्दा के दिन्छ, केपी बाले एकदम सोच्नु पर्यो यो बेलामा। हेर्नुहोस् है, अब हामीले अस्ति के भनिदियौँ, विद्यादेवी भण्डारीलाई अगाडि बढाएर 2+1 को रणनीति अन्तर्गत केपी बा अलिक भारत विरोधी हुनुभयो, अनि त्यसो भए भारतलाई अलिक दुःख दिनुभयो उहाँले, अनि भारतले पनि होइन त्यसो भए वामपन्थी नै सरकार बनाउने भए तपाईँले विद्यादेवी भण्डारीलाई अगाडि बढाएर हामी सहमत छौँ भनिदिएपछि विद्यादेवी भण्डारी र राजा ज्ञानेन्द्रसँग सम्पर्क गराउने के गर्ने र 2+1 अहिले रुस मिल्ने के गर्ने भनेर रणनीति थियो। हामीले हिजो अस्ति तपाईँसँग एउटा सार्वजनिक पनि गरिदिएको थियौँ, जुन दिन विद्यादेवी भण्डारी चिन पुग्छन् त्यो बेलामा आउँदैछन् ज्ञान, त्यही भएर भने त्यही त्यो सबै कुरा थाहा पाइसकेपछि ला कुरा आउट हुने भएपछि स्थगित गरेर तिनीहरूलाई मात्रै थाहा हुन्छ, कुरा हामीलाई थाहा हुँदैन।
उहाँले स्थगित गरेको कुरा आयो नि त डाक्टर साहब एक्कासी।
जब हामीले बोल्यौँ, हेर्नुहोस् तपाईँले एक दुईजना मिडियामा हामीले बोलिसकेपछि राजा कहाँ छन् भनेर एकजना मान्छेले मलाई सोधे, अनि कतिलाई त नेपालमै छन् जस्तो लागेको रहेछ, मैले पनि बालीमा छन्, बालीबाट उनी बेलायत जान्छन्, बेलायतबाट उनी युरोपको एउटा देश जान्छन्, त्यहाँबाट अमेरिका जान्छन्, त्यहाँबाट चिन आउँछन्, तर उनी जुन बेला चिन आउँछन् त्यही बेला पारेर यहाँबाट विद्यादेवी भण्डारी पनि जान्छन् भनेर मैले भनिदिएको थिएँ। हेर्नुहोस् केपी भए त झसङ्ग हुनुभयो होला, ए हेट यो त हो भने त त्यसो भए हामीले जान्दिनु नहुने रहेछ भनेर। अनि अहिले विद्यादेवी भण्डारीलाई त्यहाँ जान रोक लगाइयो। अब रोक लगाउने कुरा पनि के छ भने विद्यादेवी भण्डारी यहीँ भएको बेला, मोदी आएको बेलामा उता जानु हुँदैन क्या, फेरि पनि छ। फेरि मोदी यहाँ आएको बेला पर्दाखेरि उनी उहाँ गएको सेड्युल भयो भने बर्बाद छ नि त। त्यसरी पहिले मोदी आएको कुरा क्लियर, कहिले आउने के आउने क्लियर होस्, मोदीसँग दर्शन भेट गरौँ होइन, कुराकानी गरौँ, पुरा प्लानसहित एउटा 10 वर्षको त्यो एक्सन प्लानसहितको मोदीसँग एमाले कुरा गर्छ, अनि त्यसमा कति लेनदेनको कुरा के हुन्छ, कति अधिकार के भन्ने, त्यस पछाडि मोदीकोसँग कुरा गरिसकेपछि अनि चिन गयो भने अलि झन् स्ट्रङ भएर जान्छन्, एउटा सूचना बोकेर जान्छन्, त्यतिखेर जाँदा स्ट्रङ हुन्छ। नत्रमा मोदी यहाँ ठ्याक्क आउनु उता जाने टाइम भयो फेरि पछि क्यान्सल गर्नु पर्ने अप्ठ्यारो हुन्छ, अनि मोदीलाई पनि अपमान हुन्छ, म आउने खोज्दैछु, मैले घोषणा गरिसकेँ इटालीबाट म नेपाल जान्छु भनेर, यिनीहरू चाहिँ आफू बाहिर बाहिर जान थाल्यो भने फेरि मोदी रिसाउँछ। अब मोदी केपीसँग रिसाउँदाखेरि प्रधानमन्त्रीबाट चैट गरिदियो, अब मोदी फेरि विद्यादेवी भण्डारीसँग रिसायो भने के हुन्छ हालत? जे प्लान गरेर उनलाई प्रधानमन्त्री बनाउन खोजिँदैछ त्यसमा फेरि तुषारापात हुन्छ। यी सबै घटनाहरूले गर्दाखेरि उनको क्यान्सल गरेको हो। क्यान्सल गरेर एकदम बुद्धि पुऱ्याए एमालेलाई धन्यवाद दिनुपर्छ। तर एमाले सबैले के भन्छ, एमालेलाई हामी धेरै गाली गर्छौँ नि, जस्तै अब Giribandhu tea estate, Giribandhu tea estate र क्यान्टोनमेन्टको पैसा दुईवटा तपाईँलाई बताउँछु। क्यान्टोनमेन्टको पैसाको आरोपमा प्रचण्डलाई कारबाही गर्नु पाइँदैन भनेर सबभन्दा पहिले विरोध गर्ने मै हो, मैले पनि गरेँ, मैले तपाईँहरूकै मिडियामा भनेको थिएँ। यस कारणले चाहिँ किन उसको त्यहाँ साइनै छैन, कृष्णबहादुर महरालाई कारबाही गर्नुहोस्, तर क्यान्टोनमेन्टको पैसाको कुरा उठाएर हामी एक पुऱ्याउँछौँ प्रचण्डलाई भन्दाखेरि चाहिँ मलाई झनक्क रिस उठेर आयो, कुनै के नत्ता के अरे उसमा छैन भने जस्तो नि। अनि यो यस्तो कुरा गर्न पाइँदैन। विदेशीलाई जब तपाईँ जिम्मा लगाउँछ झगडा, अनि हामीलाई त उनीहरूले झन् हेपिहाल्छ नि, हामी त त्यो केसमा उनलाई गर्न पाइँदैन भने ठ्याक्कै मैले भनेको कुरा ट्याक्कै पुगेछ। त्यतिखेरको अख्तियारको प्रमुखले लाई एउटा साथीले उसलाई भनेछ, ए प्रचण्डलाई त्यसमा हाल न, त्यत्रो पैसा खाएको छ भन्दाखेरि मैले खोज्दा खोज्दा गरेँ कहीँ साइन भेटिनँ उसको, अनि म कसरी गर्नु, मैले नगर्न खोजेको थिएँ होला त, कहीँ नभेटेपछि मैले छोडिदिएँ। त्यस्तै गिरिबन्धु टी एस्टेटमा हामी हेर्दाखेरि त केपी बाले नै गरेको होला जस्तो लाग्छ, तर केपी बाको सिग्नेचर कहाँ छ देखाउनु त, कहीँ छैन। अब केपी बाको सिग्नेचर नभए केपी बा दोष दिएर हुन्छ, दिनु त मिलेन नि त। अब त्यसो गर्दा के हुन्छ भने हो केपी बाले छाडा छोडिदिएका आफ्नो कार्यकर्ताहरूले अथवा त्यहाँका उनीहरूले खाउन्, म रमाइलो गरून् भनेर मलत्रादेखि के अरे एउटा छ नि त्यो कुन हो, त्यस्तोलाई हिन्ट दिएर आँखा सन्काइदिएर गरेको होला भिन्दै कुरा। तर केपी बा आफै अग्रसर भएर आफै त्यो फित्ता बोकेर होइन त्यो गिरिबन्धु टी एस्टेटको जग्गा हेरेर त्यहाँ र्याल चुहाएको केपी बाले होइन। केपी बाले के गर्छ, आफ्नो सम्पत्ति सबै ट्रस्टमा हालिदिएका छन्, उसलाई कमाएर के छ, छैन, कसलाई चाहिनु र अब उसलाई भन्दा ल कार्यकर्ताहरू खान्छन्, खुसी हुन्छन्, रमाइलो गर्छन् भनेदेखि अथवा पार्टी चलाउनलाई खर्च चाहिन्छ भने गरून् भनेर भन्ने होला। उसले व्यक्तिगत लालसा राखेर व्यक्तिगत धन कमाउँछु र म अरबपति हुन्छु भनेर चाहिँ केपी बाले गरेको होइन नि त, हो त।
अनि डाक्टर साहब ल त्यो व्यक्तिगत कुरा जोडिँदैन भने जस्तो न्यु रोडको प्रकरणलाई जोडेर हेरौँ। केही दिन अगाडि बालेन शाह भर्सेस त्यो वडा नम्बर 22 का वडाध्यक्ष एमालेबाट चिनकाजी महर्जन एक किसिमको बैठकमै चल्यो नोकझोक। अब रातारात त्यहाँ रहेका बारहरू काटिएका कुराहरू अहिले सामाजिक सञ्जालतिर आइरहेका छन्। बालेन ब्राजिलतिर गइरहेको परिस्थिति पनि छ। त्यो नगरसभा बैठकमा उहाँले के लेख्नु पर्यो, काङ्ग्रेस एमालेको धङधङ्गी छोडेरै आउनुहोस् भनेर लेख्न पर्ने परिस्थिति पनि भयो त्यो बैठक बस्न नसकेपछि। ऐपछि संसदले माबाट बोलेर हुन्छ कि के गरेर हुन्छ, काङ्ग्रेसले काँध हालिदिएको थियो। अब त्यो प्रकरणमा त काङ्ग्रेसकै वडाध्यक्षहरू पनि चाहिँ विरोधमा आए पछाडि त्यो लेखिदिएको हुन् कि भन्ने पनि छ। देखिएको कुरा के हो डाक्टर साहब?
यो म त काङ्ग्रेस एमाले र प्रचण्डले भन्दा पनि यी तिनटैले गरेको होइन त्यो कुरा। त्यो त्यहाँ जसले पार्किङ गर्दा पैसा कमाउँथ्यो, अब कसले पाउँछ थाहा छैन, कसैले डनले पाउँथ्यो भन्ने मान्छेहरूले, सुरेन्द्र किशोरले त्यहाँ डनहरूको ठुलो चल्केल रहेछ नि भनेको एउटा मिडिया भने, तपाईँहरूकै मिडिया भने सुने। यदि त्यो डनहरूले त्यहाँ पैसा मलाई थाहा छैन डनले पाएको हो कि कसले है, तर ती डनहरूले पैसा कमाएको भए अथवा त्यही डन हुँदा हुँदै कोही वडा अध्यक्ष भएको भए हुन्छ नि, कहिलेकाहीँ हाम्रो डन के अरे दीपक मनाङ्गे मन्त्री भइसके, डन हुँदा हुँदै हामी डन भनेर चिन्थ्यौँ पहिले होइन। डनको परिभाषा उहाँले दिएको डनको परिभाषा अलिक चर्चामा छ नि खुब। डन भनेको के हो भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ? डन भनेको एउटा देशमा बसेर अर्को देशमा शासन चलाउनु त्यो पो डन हो त। यो त झोले के अरे टोले के मुन्द्रे टोले गुन्डाहरू मात्रै हो यिनीहरू भन्ने खालको गरेर त्यसरी उहाँले परिभाषा दिनुभयो। त्यो पनि राम्रो खालको परिभाषा मलाई आयो, आजकल भन्न सजिलो भएको छ हेर्नुहोस्। त्यस्तै डाक्टर सुरेन्द्र केसीको भनाइलाई छापटी लिने हो भने त्यो वर्षको 1 अरब जति पैसा लगभग त्यो पार्किङबाट जुन पैसा आउँथ्यो त्यो पैसाबाट हात धुनु पर्दा डनको हालत के होला त?
1 अर्ब मासिक
मासिक होइन वर्षको हो, वर्षको भन्थे भन्नुभएको छ नि सुरेन्द्र केसी सरले।
वर्षको हो।
अब त्यो त्यसो हात धुनुपर्ने डनहरूले के गर्यो होला नि त भन्दाखेरि वडा अध्यक्षलाई थर्कायो होला नि, ए तिमीहरूको घर कहाँ हो, तिमीहरूको परिवार को को छन्, के के छन्, ठिक लाउनुपर्छ भनेर थर्काउनु थालेपछि वडा अध्यक्ष के भने, वडा अध्यक्षले केपी बाले भनेको पनि टेर्दैनन्, देउबाले भने पनि टेर्दैनन्। उनीहरूलाई त के भने आफ्नो घर परिवार आफू पनि सुरक्षित हुनु पऱ्यो नि त। त्यही भएर त्यहाँको लोकल मान्छेहरू के छ भनेदेखि आधा मान्छे एकातिर आधा मान्छे एकातिर भइदिएका छन्। आधाले यो हटाउनुपर्छ भन्छन्, आधाले हटाउनु पर्दैन भन्छन्। यस्तो बेलामा म त के देख्छु भनेदेखि नि, जन्मसङ्ग्रह गराइदिनुहोस् त्यो वडामा, पोलिङ गराइदिनुहोस् वडामा। बालेनजीलाई मेरो अनुरोध छ, ती वडाहरूमा पोलिङ गराइदिनुहोस्, बहुमत कसले ल्याउँछ भनेर हेरिदिनुहोस्। यो दुई एउटा कुरा गर्ने, विदेशको जुन छ नि, जस्तै ठुलो फुटपाथ बनाउने कि नबनाउने भनेर मात्र त्यही कुरामा ल्याएर जनमत गराइदिनुहोस्।
हो।
त्यहाँको वडावासीहरूले के भन्छन्, किन अहिले त दुई भाग भएको छ, अनि बहुमत जसलाई आउँछ त्यसलाई स्वीकार जसले गर्छन्, त्यसमा झगडा हुँदैन, अलिकति त्यो खर्च लाग्छ तपाईँलाई गर्दाखेरि। त्यस पछाडि के हुन्छ, जनमत गराइसकेपछि के हुन्छ भनेदेखि सडक विभाग पनि ब्याक हुन्छ, ठुलो स्तम्भ हुन्छ नि त। अब त्यो तपाईँले देशभरि जनमत गराउनु भयो भने त, काठमाडौँ भ्यालीभरिको जनमत गराउनु भयो भने त त्यहाँ फुटपाथ बनाउनै पर्छ भन्छन्, किन जाने मान्छे त यताबाट हो नि त। त्यहाँ बस्नेहरूलाई चाहिँ के छ भनेदेखि साँगुरो भए पनि मतलब भएन, किन त्यही जुन संस्कारमा पहिले हुर्केको त्यो बानी परिसकेको छ क्या। यसमा चाहिँ मलाई उसको भनाइ सापट्टि लिनुपर्ने मन लागेको छ। त्यो चाहिँ किशोर नेपालको फोहोर, काठमाडौँ त फोहोरको डङ्गुर भएको ठाउँ भने एकपल्ट यति व्यङ्ग गर भने खुब गाली पनि खाए, तर उनले रियालिटी भने, किनभने उनले असन बजार साप्ताहिक भनेर पत्रिका निकाल्दाखेरि त्यो असन बजारमै अफिस राखेको थियो क्या।
हजुर।
यहाँ फोहोर फुत्त बाहिर फालिदिने चलन छ क्या, आफ्नो घर सफा भयो भयो, सार्वजनिक सफाइ गर्नुपर्छ भनेर त सोचै छैन मान्छेहरूको भनेर उहाँले त्यो कुरा गर्नुहुन्थ्यो। तर त्यो जब पहिलेको जस्तो त्यहाँ स्थिति छैन, उहाँले भने जस्तो स्थिति छैन। अहिले मान्छे धेरै एडभान्स भइसक्यो, पढे लेखेर छोराछोरीहरू नाति खलकहरू धेरै सफा सुग्घरमा लागेका छन्। सफा सुग्घर गर्नलाई गाउँको टोलको मान्छेहरू शनिबार शनिबार गएको पनि मैले देखेको छु।
हो,
हेर्नुहोस् है, यो सबै हेर्दा के देखिन्छ भनेदेखि तर त्यहाँको जनप्रतिनिधि अथवा केही स्थानीय बासिन्दाहरू जो चाहिँ हुन्छ प्रसादहरू हुन्छन् क्या, त्यो डनहरूको लोकल सरकार जुन छ नि, डनको लोकल सरकार, तिनीहरूको दबाबमा आएर त्यो बालनको विरोध गरिरहेका होलान्। अब यसमा हामीले शेरबहादुर देउपा र प्रचण्डलाई त दोष लाउनै हुँदैन, किनभनेदेखि यो दुईटाले तपाईँलाई बचाएको भने बुझ्नुहोस्। सिके राउतले भनिदिएको थियो नि त एकपल्ट, शेरबहादुर देउपाले गणतन्त्रमा बोल्न पाइन्छ भनेर नगर्नेको। दोस्रो पटक फेरि अस्ति केपी बा तपाईँले कति हजार कति करोड लेख्दाखेरि त्यतिखेर गएको हो नि त केपी बा त, तिनीहरू राखेर कुरा गर्न गएको, शेखर कोइरालाले कुरा भनिदिएकै हुन्।
10,000 करोड। हो
तर त्यतिखेर पनि प्रचण्डले होइन यस्तो कुरा नजाऊ भनेर भनिदिएपछि त्यो कुरा डिसमिस भएको हो नि त।
हो,
अनि भने प्रचण्डलाई तपाईँ दोष लाउनुहुन्छ, तपाईँले गलत गर्दैन, तपाईँ एमाले पनि दोष नलाउनुहोस्, तपाईँलाई उपमेयर तपाईँको खम्बा भएर उभिरहनु भएको छ, अनि एमालेको धङ्गधङ्गी लिएर नआउनु भने किन भन्नुहोस् तपाईँ? त्यसो उपमेयरलाई पनि पिन्च हुँदैन त अनिखेर, कस्तो मान्छे रहेछन् भन्ने लाग्छ। त्यसैले त्यो डनहरूले के गरेका हुन् कि भन्ने कुरा त्यता त विश्लेषण गर्नु, त्यो खोजबिन गर्नुहोस्। एउटा कुरा म ग्यारेन्टी चाहिँ के भन्छु भने नि, प्रचण्ड, केपी बा अथवा शेरबहादुर देउपा यो तिनवटा पार्टीले अब मान्छे मारेर राजनीति गर्नुपर्छ भन्दैन क्या यिनीहरूले, मान्छे मारेर राजनीति गर्नुपर्छ भन्ने भन्दैनन्। यसो बोल्ने, यसरी व्यङ्ग्य गर्ने, सत्तो शराब खाने त गर्छन्, तर मान्छे मार्ने काममा यिनीहरू चाहिँ जाँदैनन्। अब हेर्नुहोस्,
त्यो राजनीतिक डनबाजी नहोला। डाक्टर साहब, हामी अन्तिममा छौँ। बालेन शाहले त मादक पदार्थको यो चाहिँ हटाउने प्रस्तावै ल्याइरहेका पनि हुन् महानगर क्षेत्रभित्र, अन्यत्रतिर पनि छ। जस्तो रामेछापका एकजना कार्यालय प्रमुख, भू तथा जलाधार व्यवस्थापन कार्यालयका प्रमुख सुरेश दाहाल, उनलाई चाहिँ प्रहरीले जबरजस्ती अनेक गन गरेर उनी मापसे गरेर चाहिँ नि हल्ला गर्दै गर्दाखेरि बडो जोडतोड साथ चाहिँ नि गाडीमा हालेको जस्तो त्यो दृश्यहरू जुन आइरहेको छ, अहिले प्रहरीमा निगरानीमा राखेको कुराहरू आएको छ। कार्यालय प्रमुखै जाँडले लट्ठ भएको यो दृश्य हेर्दा के लाग्छ?
त्यो प्रहरी एउटा यसो कार्यालय प्रमुखहरू कुन एरिया हो, पहाडी एरियातिर त्यो पचेको छ मैले देखेँ, तर अफिस टाइममा चाहिँ खानु भएन। अफिस टाइममा खाएको चाहिँ त्यो अपराध हो होइन, कानुन उल्लङ्घन हो। अफिस टाइम सकिसकेपछि त्यसो गरेको हो भने प्रहरीले पनि त्यो कुन रिसिभ फेर्न खोजेको। कहिलेकाहीँ हुन्छ नि यस्तो, कहिलेकाहीँ के हुन्छ भने नि, म त पत्रकारिता गरेर गाउँघरमा जिल्लामा बसेको हो नि त, कहिले एसपी र सिडिओको झगडा हुन्थ्यो हेर्नुहोस् है, कहिले त्यो अर्को को व्यापारीसँग कसको हुन्थ्यो, जसकोसँग झगडा रिस उठ्थ्यो नि त्यसलाई ठिक लगाइदिइहाल्थ्यो। के अरे कार्यालय प्रमुख जुन हुन्छ नि, कार्यालय प्रमुखसँग के अब डिजल पेट्रोल के के मागे होलान् अथवा कुनै यो बनाइदिनु भन्ने होलान्, उसले ठुलो पल्ट्यो होलान्।
हजुर
त्यस्तो भयो भने चाहिँ उनीहरू कुरेर बसिरहेको छ कहाँ छन् भनेर। होइन भने दोस्ती भयो भने फेरि त्यसो भए ए हजुर यसो गरेर घर पुर्याइदिइहाल्छन् बरु तिनीहरूले त्यस्तो मान्छेलाई हतपत हालेर घर पुर्याइदिने गर्छन् नि त प्रायः जसो।
हजुर,
तर त्यहाँ उनीहरूले पुलिस चौकीमै लग्यो होला, कहाँ लग्यो
उनीहरूले प्रहरी निगरानीमा राखेको कुराहरू आएको छ डाक्टर साहब।
हो? पर अब त्यहाँनिर के छ भनेदेखि उनले कसैलाई रक्सी खाएर कुटकाट गरेको भए, अभद्र व्यवहार गरेको भए पुलिसले यो गर्नु पनि पर्छ। तर खाजा खाएर आफ्नो घरतिर लागेको मान्छेलाई चाहिँ नियतवश लगेको भने त्यहाँ बिचको उनीहरूको कुनै दुश्मनी हुनुपर्छ। अब मैले त्यो अध्ययन तपाईँले भनेको आधारमा मैले नेपालको जुन चलन छ नि त्यो चलन देखेको आधारमा तपाईँलाई भनेको। म एकपटक एसएलसी जाँच दिएर यहाँ के अरे आउँदाखेरि 41 सालतिर कुरा तपाईँलाई गर्छु है, 40-41 सालतिर कुरा, एउटा कार्यालयमा गएको थिएँ, बुझ्नुभयो।
हजुर
एकजना मेन हाकिम हुन्थ्यो अथवा के हुन्थ्यो, अब त्यहाँनिर हाकिम साहब हाकिम साहब भन्थे, भेट्न गएको चिनेको मान्छे थिएँ होइन, म त एसएलसी दिएर आएको मान्छे हो नि त।
हजुर,
टेबलमा रक्सीको बोतल राखेर खाइरहेको थिएँ अफिसमै, छक्क स्लिप दिएर पसेको हामी होइन। मेरो लागि त त्यो त अचम्म भयो नि त। तर त्यो अफिसको कसैलाई पनि त्यो अचम्म लाग्दो रहेछ, किन उहाँलाई त्यो नखाइकन कामै गर्न सक्नुहुन्न भन्ने हुँदो रहेछ क्या। औषध नै त्यही रहेछ उहाँको विचार अनिखेर छिटो आयु गयो, तर के छ भने त्यो औषध त्यही रहेछ उहाँले, तर बिगार कसैलाई गर्नुहुन्थेन नि त, झन् धन दिमागमा फुराउँथ्यो अरे क्या त्यो चाहिँ। तर लोक त्यो ठर्रा रक्सी पनि खाने होइन, अलिक महँगै खालको रक्सीहरू खानुहुँदो रहेछ होइन। त्यो देखिसकेपछि ठाउँ परिस्थिति अवस्था अनुसार कहिलेकाहीँ सबै कानुन प्रयोग गर्न लाग्छ भनेदेखि म प्रहरीलाई अनुरोध गर्छु, 52-53जना मात्रै बिहामा जन्ती जान पाइन्छ भन्छ नि, तपाईँले कति लागु गर्नुभएको छ?
काठमाडौँमा त कति हुन्छ त, हेर्नुहोस् त।
त्यो त जसले त्यो नियम बनायो पारित गर्यो त्यसकै चाहिँ नि घरको बिहामा।
त्यही त हो, सबै नियम लागू गर्नलाई सम्भव छैन। परिस्थिति हेरेर तपाईँहरूले त्यस्तो कुराहरूमा व्यवहारमा, किन मान्छे कहिलेकाहीँ स्वभाव के हुन्छ कसो हुन्छ त त्यो मान्छेलाई कि प्रहरीसँग उनको कुनै उसमा भन्नु उनीहरूले मागेका सहयोगहरू प्राप्त भएनन् पहिले, अनि त्यो फेरि उनप्रति नेगेटिभ धारणा भयो कि चाहिँ उनले कसैलाई दुर्व्यवहार गरेका थिए होला नि, त्यसपछि प्रहरीले पक्रिनै पर्यो त्यसमा पनि फेरि, किन दुर्व्यवहार त गर्न पाएन, खायो भने चुप लाएर घर जाने पो हो त, होइन भन्नु न, खाए खाजा खाए रक्सी खाए चुप लाएर घरतिर जानु हो, फेरि ड्रेसै लगाएर खानु पनि हुँदैन, फेरि आफ्नै पोसाक लगाएर, सरकारी पोसाक हुन्छ नि त, खान त टाइम छ त, सरकारी पोसाक खोलेर आउनुहोस् होइन, वर्दीमै उसमा त गर्नु हुँदैन भन्ने हुन्छ नि त।
हजुर,
अब त्यो के गर्थेँ मैले भिडियो हेरेको छैन होइन। अब त्यस्तो हो भने चाहिँ त्यसको दुईवटा धार छ। म चाहिँ के भन्छु भनेदेखि पोसाकै लगाएर खानेलाई त ठिक लाउनै पर्यो,
वर्दीमा होइन, वर्दी त के भन्नु, जो सरकारी पोसाकमा होइन।
होइन त्यसो भएपछि त्यो चाहिँ त्यहाँ कि त अब कुनै समय खाइसके झगडा गर्ने लफडा गर्ने ठाउँ हुन्छ भनेदेखि त्यो लफडा गरेको कसैलाई हो भने कसैले फोन गरेर पुलिसलाई बोलाइदिएको भने त्यो पुलिसको दोष होइन, तर कसैले फोन गरेर पनि बोलाएको छैन, यहाँ खाएको कुरेर बस्ने अनि त्यसलाई झ्याप पार्ने भनेर कुनै कुनै बजेट नदियो भने यस्तै गर्नुपर्छ भनेर बसेको पनि हुनसक्छ, के के जे पनि हुनसक्छ यहाँनिर।
होइन, जथाभावी जाँडले लट्ठ भएर उहाँले जथाभावी बोलिराख्नु भएको छ डाक्टर साहब।
त्यही त जथाभावी, त्यही त जथाभावी बोलेको त पक्रेर ल्याएर गाडीमा हालेर घर पुर्याइदिने हो, श्रीमतीको जिम्मा लगाइदिने हो के। बोल्न त बोल्यो, जथा रक्सीले गराउने हो, जथाभावी बोल्न लगाउने हो। रक्सी बेच्नलाई बन्द गराउनु पऱ्यो कि त प्रहरीले, त्यो पनि गर्न सक्दैनन्।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।